Hello, welcome my YouTube channel Gentle Narendra. साथीहरू के छ खबर, सन्चै हुनुहुन्छ भन्ने आश गरेका छु। साथीहरू आज चाहिँ श्रमिक दिवस भएकाले हाम्रो कम्पनीमा काम बन्द भएकाले आज चाहिँ म हजुरहरूलाई हामी बसेको छेउछाउको दृश्य देखाउन गइरहेको छु। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी बसेको एरिया चाहिँ गाउँ हो, देख्न सक्नुहुन्छ है, मेरो पछाडि देख्न सक्नुहुन्छ। कोरियामा चाहिँ यसरी प्लास्टिक लगाएर हैन बिरुवाहरू रोप्ने गरेका हुन्छन्, सागसब्जी रोप्ने गरेका हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यति भएपछि चाहिँ यो बिच बिचमा पानी हाल्न पनि सजिलो भयो है, यो नाला नालामा पानी हाल्न सजिलो हुन्छ साथीहरू। यहाँ हेर्नुहोस् त, प्लास्टिक लगाएपछि झारेहरू पनि आउँदैन साथीहरू, कति राम्रो आइडिया छ। ल हेर्नुहोस् त, आहा हेर्दै लोभ लाग्दो छ है साथीहरू, हेर्नुहोस् त, वाउ। ल हेर्नुहोस् त साथीहरू, यसरी प्लास्टिक लगाइसकेपछि चाहिँ झारपात खासै आउँदैन है। झारपात नआएपछि चाहिँ जे लगाएको पनि राम्ररी फस्टाएर आउँदछ। ल हेर्नुहोस् त साथीहरू, यति ठुलो ठुलो ड्याम लगाएर यहाँ खेती गर्नुभएको छ। ल हेर्नुहोस् त, पछि पानी लगाउन पनि सजिलो हुन्छ यो एरियामा। त्यसै गरी ल हेर्नुहोस् त साथीहरू, उहाँ पर पर चाहिँ आरुका बोटहरू छन् है, उहाँ हेर्नुहोस् त, पर पर देखिँदैन होला खासै। हेर्नुहोस् त साथीहरू, कति रमाइलो छ है, काम गर्ने तरिका यहाँको असाध्यै राम्रो छ साथीहरू। हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ के हो होइन, यो भित्रको चाहिँ के हो भन्छ मलाई पनि थाहा भएन साथीहरू। हेर्नुहोस् त, कोही कोही भन्नुहुन्छ यो भटमास रोपेको भनेर होइन, मलाई पनि थाहा छैन साथीहरू। हजुरहरूलाई कसैलाई थाहा छ भने, कोरियामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ भने यो कमेन्ट लेखिदिनु होला है। यो यसरी छहारे बनाएर है, पानी हिउँ छलक्क साइड लगाएर बगोस् भनेर माथि लगाइएको त्यो त मलाई थाहा छ, तर यो भित्र भएको चिज चाहिँ के हो, के बिरुवा हो भन्ने चाहिँ मलाई थाहा भएन साथीहरू। हेर्नुहोस् त, हजुरहरूलाई कसैलाई थाहा छ भने कमेन्ट लेखिदिनु होला है, मलाई पनि थाहा छैन यो विषयमा। यसरी हेर्नु न, खाँबा डन्ठा गाडेर एकले अर्कोलाई सपोर्ट गरेर है, मजाले हावाहुरीले पनि लड्दैन साथीहरू। यो असाध्यै बढी हिउँ पऱ्यो भने चाहिँ च्यातिन्छ, भाँचिन्छ, नत्र यो हतपति साथीहरू के हुँदैन साथीहरू। ल हेर्नुहोस् त, के होला है यो, आहा हेर्दै लोभ लाग्दो छ नि है। मिहिनेत चाहिँ गर्छन् है कोरियनहरूले, असाध्यै मिहिनेत चाहिँ गर्छन् साथीहरू। हेर्नुहोस् त, वाउ साथीहरू हेर्नुहोस् त, यो अनारको बोट हो है, अनार असाध्यै फल्छ। यिनीहरू त साथीहरू यो ठुलो अग्लो नहोस् भनेर साथीहरू यसरी हेर्नुहोस् त, यसलाई सपोर्ट लगाएको छ, हावाहुरी चाहिँ नभाँचियोस् भनेर पनि हो साथीहरू, र धेरै अग्लो नहोस् भनेर पनि यसलाई चाहिँ यसरी सपोर्ट लगाएको छ। हेर्नुहोस् त साथीहरू, यो सानो पुली पनि हुर्किँदैछ है। यो ठुलोलाई हेर्नु न, हाँगाहुँगी भाँचिन्छन् लड्छन् भनेर। कोरियामा चाहिँ साथीहरू यो फल फलिसकेपछि चाहिँ यसरी हाँगा काट्ने गरिन्छ साथीहरू। ल हेर्नुहोस् त, यो हाँगा काटिएको साथीहरू, हाँगा काटिसकेपछि पछाडि यहाँ मल हालिन्छ, पानी हालिन्छ। ल हेर्नुहोस् त, अब यो फुल फुल्न थालिसकेको छ साथीहरू। अब पछि पछि फल धेरै लाग्न थालेपछि साथीहरू यो फल चाहिँ चुडेर फालिन्छ साथीहरू, ठिक्क चाहिँदा मात्र राखिन्छ है साथीहरू। यसपछि त्यो फललाई चाहिँ एउटा कभर लगाइन्छ, त्यसले चाहिँ कीटनाशक औषधिहरू हाल्दा औषधि नपरोस्, साथसाथै किरा नलागोस्, घाउ चोटपटक नलागोस् भनेर बनाइएको हुन्छ। ल हेर्नुहोस् साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ परेसम्म यो डोरी लगाएको छ होइन, फलाम जस्तो यो पाइप राखेको छ, बिचमा सपोर्ट लगाइएको छ। हेर्नुहोस् है, यो चाहिँ अनार हो है साथीहरू। भोलिपछि हामी यतापट्टि यही बाटो जान्छौँ, माथिको कम्पनी हो हाम्रो है, माथि जाँदा चाहिँ यो छेउछाउको दिनु पनि हुन्छ उहाँहरूले होइन, खान विदेशी देख्ने बित्तिकै खाने हो भनेर सोध्नुहुन्छ, हामी पनि खाइहाल्छौँ है, अब मिठो लाग्छ देखेको चिज। हेर्नुहोस् त साथीहरू, अनार खेती यसरी गरिन्छ। ल हेर्नु है, आहा हेर्दै लोभ लाग्दो छ है साथीहरू। ल हेर्नुहोस् त, कोरियाले चाहिँ जानेको छ है। यस्तैमा हो साथीहरू, हामी एग्रिकल्चरमा आउने साथीभाइ दिदीबहिनीहरूले काम गर्ने है। बिच बिचमा बिरुवा मरिसकेपछि यसरी अर्को बिरुवा रोपिएको छ। यहाँ एउटा कुतु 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 कता हो। ल हेर्नुहोस् त, आहा हेर्दै हेर्नुहोस् त साथीहरू, आलु रोप्नु भएको छ उहाँहरूले, हेर्नु प्लास्टिकमा रोप्नु भएको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ जहाँ पनि प्लास्टिक हुन्छ। पर उहाँहरू खोर्सानी रोपिएको छ। यहाँ हेर्नु त, प्याज रोप्नु भयो उहाँहरूले, कति राम्रो प्याज फलेको छ हेर्नुहोस् त, वाउ। उहाँहरूले चाहिँ प्लास्टिक लगाएर रोप्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो सबै सबै सबै।
जति पनि प्याज छ यहाँ हेर्नुहोस् त साथीहरू, उहाँहरूले चाहिँ मेहनत साथ लगाउनुहुन्छ। खोर्सानीको लागि चाहिँ उहाँ सपोर्ट लगाउनु भएको छ होइन, पछि खोर्सानी अग्लो भएपछि लड्छ भनेर प्याज चाहिँ कायदाले रोप्नु भएको छ है। यहाँ हेर्नुहोस् त साथीहरू, कति ठुल्ठुलो है पत्ता पनि हेर्नु त, आमामामामामा। प्लास्टिक लगाउँदा झारपात हुँदैन रहेछ साथीहरू, अनि फल पनि ठुलो फल्छ जस्तो छ है साथीहरू। ल हेर्नुहोस् त, वाउ, मान्नै पर्छ कोरियाको विकासले। साथीहरू हजुरहरूलाई मैले देखाइ पनि सकेँ है, यो कसरी बिरुवा लगाइएको छ, कसरी गरिरहेको छ होइन। सपोर्ट असाध्यै राम्रो लगाइएको छ, सपोर्ट बिना कुनै पनि कार्य गर्न सकिँदैन साथीहरू। हामी बसेको एरिया चाहिँ गाउँ हो साथीहरू, ल हेर्न सक्नुहुन्छ होइन, पहाडै पहाड छ, विभिन्न एग्रिकल्चरको एरिया धेरै छ है। इन्डस्ट्रियल एरियाहरू चाहिँ भर्खर भर्खर यता यो साइडमा चाहिँ अब बन्न लागिरहेछ होइन। यो चाहिँ ठुलो एरिया छ साथीहरू। अब हामी चाहिँ यस्तै हो साथीहरू होइन, के कोरियाले विकास गरेको हेर्छौँ होइन, हामीले पनि केही टेक्नोलोजी सिक्नुपर्छ यहाँबाट जाँदा, हाम्रो देशमा पनि केही गर्न सक्नुपर्छ भन्ने लाग्दछ मलाई चाहिँ है साथीहरू। साथीहरू ल भिडियो चाहिँ धेरै लामो भइसक्यो होला, आजलाई यति नै। ल जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, enjoy your life. Bye bye, take care.